यहाँ भटाभट जेन्जीको मान्छेलाई गोली हानेर ढाल्ने, उनीहरू बाहिर हिँड्ने, अनि गोली हान्नेलाई चाहिँ भित्र हाल्नुपर्ने हो कि यो गोली खाने चाहिँ भित्र बस्नुपर्ने हो?
16 वर्षको बच्चालाई कारागारमा थुनेर थर्ड डिग्री दिइरहेछ।
यो प्रश्न सिँगै गृहदेखि प्रधानमन्त्रीज्यूलाई मेन भ्रष्टाचारीलाई कारबाही कहिलेदेखि गर्ने र जेन्जीलाई गोली ठोक्नेलाई कहिलेदेखि भित्र हालेर अनुसन्धान तयार गर्ने, र होइन भने हामी तुरुन्त अब हाम्रो प्रोसेस भनेको अख्तियारमा जान्छ र अख्तियार प्रमुखलाई चाहिँ हामी के भन्छौँ भने तपाईँले साँच्चीकै छानबिन गर्ने कि नगर्ने?
फेरि उता अर्को कुरा
तपाईँलाई अब तपाईँको यो आँखाको पट्टी खोलिदिइसकेका छौँ हामीलाई, तपाईँको कहीँबाट दबाब आउनेवाला छैन। फेरि पनि तपाईँले अब अनुसन्धान गरेर ब्रेक लगाउनु भयो भने राजीनामा दिनुहोस्, त्योभन्दा तपाईँभन्दा खतरा सक्षम मान्छे ल्याएर हामी त्यहाँ भर्ना गराइदिन्छौँ। होइन भने तपाईँले सुरु गरेन भने फेरि यो टोली घेर्न कहाँ जान्छौँ त? अख्तियारमा जान्छौँ भन्।
यो 23 र 24 गतेको जुन आन्दोलन भइसकेपछि म यस्तो न अब यो दीप प्रज्वलन गरौँ भनेर चाहिँ यहाँ माइतीघर आएको थिएँ। त्यो दिन चाहिँ फर्स्ट डेमा चाहिँ यसको 15 दिन अगाडि यो सरिस्मा बहिनी चाहिँ एउटा सिसाको ग्लास लिएर बसिरहेको थिइन् होइन। अनि मलाई पनि यस्तो रोचक लाग्यो के रहेछ त यो सिसाको ग्लास लिएर टक्क लाएर बसिरहेको छिन् होइन, के रहेछ भनेर सोधेँ। सोधिसकेपछि बहिनीले भनिन् कि होइन मलाई ट्रान्सपेरेन्सी चाहियो, अहिले बनेको सरकारबाट मलाई ट्रान्सपेरेन्सी चाहियो भनेपछि के रहेछ कस्तो रहेछ भनेर सबै उनको कुराहरू सबै सुन्दा होइन फेरि अब थापा पनि सपोर्ट गर्न माया पनि लाग्यो होइन। अब त्यसपछि यो त राम्रो मुद्दा हो होइन। अब जेन्जीले सुरुवात गरेको आन्दोलन सम्पूर्ण नेपालीको साथ सपोर्टले यत्रो ठुलो सफलता मिलेको छ होइन। अब नेपालमा आन्दोलन सफल भएको यो एउटा मात्रै हेर्नुहोस्, किनभने 2007 सालको आन्दोलन 2007 सालको आन्दोलन होइन राणा राजा र भारतको त्रिपक्षीय सहमतिमा टुङ्गिएको आन्दोलन हो। 46-47को पनि पञ्चायत आन्दोलन र होइन राजा बिचमा त्रिपक्षीय सम्झौताबाट टुङ्गिएको आन्दोलन हो। 62-63मा पनि राजा र होइन दलहरूको बिचमा सहमति गरेर टुङ्गिएको आन्दोलन हो। तर अहिलेको यो 23 र 24 गतेको आन्दोलन त जितेको आन्दोलन हो, यसमा कुनै सहमति भएको छैन होइन।
होइन, तर जितेर पनि हारे भन्ने कुरा आयो जेन्जीहरू।
हो, प्रधानमन्त्रीले राजीनामा दिएर गइसकेपछि आन्दोलन जितिएको हो होइन। जितेर पनि हारिने अवस्था आएको छ, हेर्नुहोस् है, जितेर पनि हारिने अवस्था आएको छ होइन। त्यो अवस्था नआओस् भन्नका लागि यो बहिनीले जुन अभियान सुरु गरिन् त्यसमा हामीले साथ दियौँ। मसँग अर्को एकजना साथी हुनुहुन्छ प्रशान्त होइन, उहाँ हामी दुईजनाले फर्स्ट डेदेखि हामीले साथ दियौँ। अनि त्यसपछि केही दिनपछि हामीले अजय दाईलाई खबर गऱ्यौँ, अजय दाई जोडिनु भयो, अनमोल भाइ जोडिनु भयो, त्यसपछि दुई चारजना अरू पनि छन् होइन। अनि विशेष गरेर यो बहिनी सँगसँगै प्रशान्त भाइले र मैले चाहिँ रात दिन हामी चाहिँ अनमोल भाइ हामी रात दिन दुईजना अरू भाइहरू पनि हुनुहुन्छ, हामी रात दिन यहीँ सुतिराखेका छौँ, यहीँ होइन बसिराखेका छौँ। केही साथीहरूले बाहिरबाट सहयोग गरिरहनु भएको छ, आर्थिक हिसाबमा अजय दाईले सहयोग गरिरहनु भएको छ, विभिन्न मान्छेहरूले सहयोग गरिरहनु भएको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु।
होइन, आन्दोलन बलिदान हो।
त्यसपछि हाम्रो घाइते
हामी आफै स्वयं आएर
हजुर बस्नु।
भाइहरू स्वयं आफै आएर,
आफै आएर बसिरहेको छौँ, 3
ओहो,
भाइहरू आफै आएर यहाँ
दिन भयो।
तपाईँलाई कति 8वटा गोली लाग्यो होइन?
बसिरहनु भएको छ।
हजुर, 8वटा गोली लाग्यो, देखाउनु
हो देखाइदिनु न, थोरै
8वटा गोली लाग्यो
मिल्दैन यो पार्टमा छ।
थोरै देखाइदिनु न, थोरै थोरै साइडमा यी हेर्नुहोस्, यहाँ लागिरहेछ गोली, हेर्नुहोस् त, यो
गोली।
यो यहाँ बढी 8वटा 38वटा टाका खोल्या अस्तिको दिन।
पुरै 8वटा 38वटा टाँगा, यो सानो कुरा हो।
तर गोली हान्ने मान्छेलाई समाउनु छोडेर उल्टो चाहिँ नै जेन्जीहरूलाई समाउन थाल्यो।
उल्टै आफ्नै 16 वर्षको बच्चाहरूलाई समाइरहेछ ठाउँ ठाउँमा।
ओ
अनि त्यसको
के हुन लाग्यो त्यस कताको अब भन्नुहोस् त?
त्यो त्यही हामीले त्यही क्वेसन गरिरह हो गृह मन्त्रालयमा।
त्यही त बुझि नसक्दो छ होइन। त्यसैको लागि खबरदारी गर्नको लागि हामी लगातार 3 दिनदेखि हामी मन्त्रालय धाएपछि
यहाँ किन बस्नु पर्छ, कसलाई रहर हो र हाम्रो यहाँ बस्ने 8-8वटा गोली खाइ खाइ।
होइन। अनि हिजो चाहिँ राति 10 बजीसम्म छलफल चल्यो, चलेपछि आज 9 बजे बोलाउनु भयो। हामी 9 बजे फेरि हामी घाइतेहरू र हामी हाम्रो टिम गयो। गइसकेपछि त्यहाँनिर निकै नै बहस भयो, छलफल भयो। गृहमन्त्रीले पनि सबै संयन्त्रहरू बोलाउनु भएको थियो। निकै छलफल गरिसकेपछि एउटा तपाईँको एउटा निर्णयमा जानुभयो उहाँहरू होइन। त्यो निर्णयमा तपाईँले त्यो पत्र देखिहाल्नुभयो, एम्बुलेन्सका कुराहरू, स्वास्थ्य सुविधाका कुराहरू, औषधिका कुराहरू होइन उहाँले उपलब्ध गराउँछु भन्नुभएको छ।
हजुर
त्यो सँगसँगै आज तपाईँको घाइतेको कार्ड पनि तयार हुँदैछ। भोलिबाट घाइतेहरूलाई कार्ड बाँड्ने काम हामी तत्काल सुरु गर्ने भनेका छन्। हामीहरूलाई फेरि बोलाउनु भएको छ भोलि होइन। अब
होइन, घाइतेलाई त कुनै हालतमा शहीद र घाइतेहरूलाई सरकारले चाहिँ सम्मान गर्नुपर्छ, उहाँहरूको चाहिँ
हजुर
एकदम
क्षतिपूर्ति जीवनभर उहाँहरूको चाहिँ नि ग्यारेन्टी गर्नुपर्छ।
एकदम
तर यहाँ चाहिँ मेन मुद्दा जेन्जी आन्दोलन जसरी तपाईँले बलिदान गर्नुभयो त्यसको मुद्दा चाहिँ यो तुवाइयो भन्ने कुरा आयो, तपाईँहरू बिचमा फाटो आयो भन्ने कुरो आयो।
हजुर
कसले बिचमा षड्यन्त्र गर्यो भन्नुहोस् त? तपाईँ 8वटा गोली खाने मान्छे सडकमा हुनुहुन्छ होइन, कोही मान्छे चाहिँ मन्त्री बन्ने लाइनमा छन्, अनि गोली हान्नेहरू यहाँ भुकेको भुकेकै छन् चाहिँ गुन्डुतिर भेला गरेर गुन्डाहरू भेला गरेर उप्रे उप्रै छन्।
हजुर
यो विषयमा के भन्नुहुन्छ तपाईँ?
हजुर। त्यो विषयमा के भन्नु, अब त्यसमा अवसरवादीहरूले आएर यो पुरै आन्दोलनै हाइजेक गरिदियो।
हाइजक भएको हो, भएको हो अनुसार?
हो, हाइजेकै भएको।
अब यो कुरा जेन्जीहरूलाई नै थाहा होला होइन। मैले त अब बाहिरबाट हामी जेनेरेसन why हो होइन, हामी जेनेरेसन वाइले बाहिरबाट सपोर्ट गरेको हो।
तर गुन्डुमा चाहिँ भुक्या भुक्यै छ नि त।
होइन, जस्तै अब अरू पनि थुप्रै मान्छेहरू हुनुहुन्छ, सपोर्ट गर्नेहरू हुनुहुन्छ होइन। यो जेन्जीले आन्दोलन गरेर सफलता पारेको उहाँहरू जो घाइतेहरू हुनुहुन्छ, शहीद हुनुभएको छ, उहाँहरूले गरेको बलिदान होइन खेर नजाओस् भनेर हामीले खबरदारी गरिराखेका हौँ। विशेष गरेर अब यो कुरा अझै अनुसन्धानको क्रममा छ, हाइजेक गरेको हो कि वा सत्यता हो होइन।
केही षड्यन्त्र भएको हो कि
अब त्यो भएर यहाँ धेरै कुराहरू छलफलका छलफल चलिराखेको छ, घाइतेलाई राखेर छलफल चलिराखेको छ होइन।
हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ हेल्थ इस्यु भएर यो कुरा चाहिँ कार्यान्वयन भयो
हो, अहिले चाहिँ हामीले चाहिँ
अनि यता जेन्जीहरूलाई त इन्डियाले उकासो भन्छ नि त, आइएनजिओले
भनेर हामीले
होइन त्यो कुरामा हामी अहिले तपाईँको मृतक हेर्नुहोस् है, हिजो 74 थियो, आज एकजना साथी फेरि मर्नुभयो।
एनजिओले पैसा कमाउँछ।
अब त्यो कारण खुलाउन बाँकी नै छ।
त्यो हो कारण के कारणले मर्नुभयो त भने हेल्थ इस्युले हो कि लापरवाहीले हो कि के कारणले हो त?
हेल्थ इस्युले हो कि यो अहिले हो कि
त्यस्तै भोलि अरू दुई चारजना अरू नथपिउन् भन्नको लागि होइन। र घाइतेहरूका समस्याहरूलाई लिएर हामीले पहिलो प्राथमिकताका साथ हामी लागिरहेका छौँ। त्यो समाधान भइसकेपछि त्यसपछि अझ पुनः उहाँहरू अरू मुद्दाहरूको लागि जेन्जीको के हो त खास लिडर को हो, कसरी जाने त, के हो त समाधान, कसरी मिलेर जाने भन्ने कुरामा यो अहिले जति पनि ग्रुपहरू बनिरहेका छन् उनीहरूलाई मिलाउनु पनि उहाँहरूले पहल गरिरहेका छौँ।
अझ अरू मुद्दाहरू पनि छ। हामी पनि यहीँनिर कल
होइन,
किनभने एकजुट भएर गए पो अनि एउटा मेसेज हाम्रो जान्छ भनेर मिलाउनलाई पनि हाम्रो भूमिका रहेको छ।
गरिरह हो, वार्ता गरिरहेछ,
अहिले मिलेको हो जेन्जीहरू सबै?
लगभग मिलेको छ।
ल मिलिसक्यो।
अब घाइतेहरूको सहभागिता अब बढ्दैछ, अब घाइतेहरूलाई अलिकता घाइतेहरूलाई मिलाउन चाहिँ बाँकी छ।
हजुर, अब जस्तो अहिले चाहिँ नि गुन्डुबाट जुन प्रकारको सन्देशहरू आयो निवर्तमान प्रधानमन्त्रीको, यसलाई लिएर के भन्नुहुन्छ तपाईँ?
अब यो कुरा घाइतेलाई नै सोध्नुहोस्
अब हामीलाई लाइक चित्त चाहिँ बुझिया छ, तर कम्प्लिट डिमान्ड
होइन, गुन्डुबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले के के कुरा भन्नुभयो होइन?
ए उहाँलाई त अब केपी शर्मा ओली भनेर तोकेर भन्न मिल्दैन। जति पनि यो घाइतेहरूलाई त्यो दिन गोली चलाउने आदेश दियो, सिडिओ लगायत सबैलाई पक्रा कारागारभित्र हाम्रो जसरी 16 वर्षको 14 वर्षको बच्चाहरूलाई थर्ड डिग्री दिएर अहिले कारागारमा राखिरहेको छ नेपालभरि, त्यसरी राख्नु पर्यो उहाँहरूलाई पनि।
तर उहाँहरू त बाहिरबाट भुकिराख्नु भएको छ मैले गोली।
बाहिरबाट उहाँहरूलाई त अझ सेक्युरिटी प्रोभाइड गरिरहनु भएको छ नि गभर्मेन्टले।
अनि
त्यसको लागि त हामीलाई क्वेसन गर्ने होइन, गभर्मेन्टलाई गएर क्वेसन गर्ने हो नि त।
तर तपाईँहरूको सपनामाथि, तपाईँहरूको योगदानमाथि तुषारापात भयो नि त होइन?
भयो,
के भन्नुहुन्छ सुशीला कार्कीजीलाई, गृहमन्त्रीजीलाई के भन्नुहुन्छ?
त्यो त्यसको लागि केही न केही निष्कर्ष निकाल्नु पर्यो उहाँहरूले तत्कालीन।
कारबाही हुनु परेन जसले चाहिँ विद्यार्थीमाथि दिन दहाडै गोली वर्षाएको छ होइन?
होइन, कारबाही हुनुपर्छ भनेर हाम्रो माग छ। हामीले त्यहाँ लगातार 3 चोटि गृहमन्त्रीसँग भेट्दाखेरि भनेका छौँ।
केले रोक्यो अहिलेसम्म त्यत्रो चाहिँ रगतको होली
हो, त्यो केले
केले रोक्यो त्यो त
खेल्नेहरूलाई?
रोक्यो होइन?
गभर्मेन्टसँग सोध्नु न, हामीलाई के थाहा केले रोक्यो,
अनि यो पत्रकारहरूले पनि यसलाई बुलन्द रूपले आवाज उठाइदिनु पर्यो। गृहमन्त्रीलाई सोध्नुहोस्, प्रधानमन्त्रीलाई सोध्नुहोस् होइन, जुन जुन जे जे अहिले के के बनाएको छ उहाँहरूलाई सोध्नुहोस्।
सोध्नुहोस्।
जेनजीको तपाईँको एउटा ग्रुप बनेको छ यहाँ अहिले, पहलकर्ताहरूको ग्रुप बन्दैछ, उहाँहरूलाई सोधिदिनु पर्यो कुरा। हामी त एउटा यो आन्दोलन सकिएको छैन है, माइतीघरबाट स्टार्ट भएको माइतीघरमा जारी छ है, र खबरदारी है, र अनि सँगसँगै हामी घाइतेहरूको अहिले समाधान गरौँ भनेर हामी त्यतातिर फोकस छौँ।
छैन, घरमै यहीँ छ।
अहिले सरकार बनाउने, को मन्त्री बन्ने, कसले के गर्ने, कहाँ गर्ने भन्ने कुरामा हामी खेलमा छैनौँ होइन।
कसलाई के गर्ने त्यो त थाहा छैन हामीलाई।
त्यो भएर हामी के छौँ त यो आन्दोलनलाई जीवित राख्नका लागि र अहिले घाइतेहरूलाई जस्तै भयो नि आज जुन एउटा आयो जुन गृह मन्त्रालयबाट वेबसाइटमा तपाईँ हेर्न सक्नुहुन्छ, अहिले पनि तपाईँले जानकारी लिनुभयो, त्यो पनि उपलब्धि हो। उहाँले एक हप्ता अगाडि 10 दिन अगाडि गर्ने काम आज हाम्रो चाहिँ घाइतेहरू र हाम्रो टोलीले चाहिँ लगातार प्रेस दिँदाखेरि भयो नि त उपलब्धि। अब भोलि एउटा कार्ड बन्दैछ घाइतेको, त्यो कार्ड बनिसकेपछि घाइतेहरूले सबैले कार्ड पाउँछन्। कार्ड पाइसकेपछि आइसकेपछि स्वास्थ्यको कुरामा होइन, स्वास्थ्यको कुरामा होला, भोलि यातायातका कुराहरू होला, अब त्यो क्राइटेरिया छुट्याइएला घाइतेहरूको होइन, आजीवन सुविधा पाउने कुराहरूमा होला होइन, क्राइटेरिया एबिसी होला नि त केही न केही।
हो
अब कुन कसरी सुविधा दिने भन्ने कुरामा चाहिँ उनीहरूले जान्छु भन्नुभएको छ होइन।
हो, तपाईँहरूको मेन माग चाहिँ के हो त ठ्याक्कै भन्नुहोस्।
तर कार्ड पाइसकेपछि धेरै कुरामा सजिलो त भयो नि त। हाम्रो माग तपाईँले यो रेड च्याप्टरमा देख्नुभयो, 10वटा मागहरू देख्नुभयो होइन, केही मागहरू पुरा हुँदैछन्, केही मागहरू पुरा हुने प्रोसेसमा छन् होइन।
हो हो,
यो भ्रष्टाचारका कुराहरूमा चाहिँ अलिकति समस्या आइरहेको छ, किनभने अख्तियार प्रमुखले काम गर्नुपर्ने हो। अख्तियार प्रमुखलाई हाम्रो चाहिँ आह्वान के छ भने अख्तियार
अनि अख्तियार प्रमुख आफै भ्रष्टाचार मुद्दामा मुछिएका छन्।
हो त्यो मुचिएको कुरा र प्रमाणित फरक कुरा हो, तर उहाँले आफैबाट सुरु गर्नु न होइन।
हो,
त्यो अख्तियार प्रमुखले त्यो फाइलहरू खोलेर भ्रष्टाचारका विरुद्ध कदम अगाडि बढाउनु भयो भने त्यो राम्रो भइहाल्यो, होइन उहाँले सक्नुहुन्न भने उहाँले राजीनामा दिनुपर्छ।
अनि यो सरकारलाई केले रोकेको छ ती भ्रष्टहरूलाई चाहिँ दलालहरूलाई, माफियालाई समाउन?
यो सरकारलाई संविधानले रोकेको छ, यो सरकारलाई संविधानले रोकेको छ।
होइन, ती 72 जना ती लाखौँ जनताभन्दा संविधान ठुलो हो? जनता ठुलो हो कि संविधान ठुलो?
अब रहेछ त मिस्टेक गरिहाले जेन्जीहरूले, किनभने 23 र 24 गते आन्दोलन सफलता भइसकेपछि 25 गते होइन, 25 गते विजय र्याली घोषणा गरेर सम्पूर्ण जेन्जीहरू तपाईँको सम्पूर्ण नेपालीहरू तपाईँको टुँडिखेलमा भेला भएर त्यहीँबाट नागरिक समाज घोषणा गर्नुपर्ने हो खास।
25 गते। तर जेनजीहरूसँग अब
नागरिकको प्रधानमन्त्री, नागरिकको सरकार घोषणा गर्नुपर्ने
खास 25 गते टुँडिखेलमा जम्मा भएर विजय उत्सव मनाएर टुँडिखेलबाट सडकबाट घोषणा गर्नुपर्ने थियो। कतिपय कुराहरू त्यहाँ चुकेको देखिन्छ। हुन पनि यो कतिपय कुराहरूमा अब बुद्धि पुग्दैन, ढङ्ग पुग्दैन, माथिबाट खेल्छन्, यो पोलिटिक्स हो, पोलिटिक्समा जे पनि जायज हुन्छ, खेल्छन् त। अब होइन, हामीले जेनजी नजानेपछि थानामा सुकेको छैन, त्यही नसुकोस् भन्नको लागि यहाँ माइतीघरमा लगातार दिनदेखि धरनामा बसिरहेका छन् नि त होइन।
होइन त, थाङ्नामा सुता हो जेन्जीहरूलाई अहिले।
घाइतेहरू अब त आज हिजोबाट त घाइतेहरू पनि जोडिएका छन्, भोलि अझ बढ्ला होइन। दसैँले गर्दा अलिकति प्रभाव पर्ला, दसैँपछि अझ ठुलो रूपले बढ्नेवाला छ। यो आन्दोलनलाई सेलाउन दिनु हुँदैन, तुहाउन दिनु हुँदैन, हस्तक्षेप गर्न दिनु हुँदैन भन्ने हिसाबले नै लगातार बढिराखेको हो नि त।
तर भित्री नसोचेको खेल भएको छ, घिनलाग्दो खेल भएको छ, तुसेरापात भएको छ घाइतेको सपनामाथि, शहीदहरूको सपनामाथि।
भएको छ भन्ने म्यासेज त आइराखेको छ, तर होसियारीको लागि त यहाँ लगातार जारी छ त। लगातार सडकमा किन रात दिन यहीँ सुतिराखेका छन् त मान्छेहरू?
ती भ्रष्ट सरकार, भ्रष्ट नेताहरूले टाउको उठाइसके होइन, सलपलाइसके।
उठाइसके भन्छन्, अब उठाइसके भन्छन्, हामी खबरदारीलाई बस्या हो। अब होइन, मेन जेनजीहरूको अब एकता हुँदैछ, सम्पूर्ण जेनजीहरूको एकता लगभग लगभग फाइनल भएको छ। सुदनहरूको ग्रुप, परमेश्वरको ग्रुप होइन, मिराजहरूको ग्रुप, लगातार एक दुईजना अरू पनि छन्, उनीहरूको ग्रुपको मिटिङका मिटिङ भइराखेको छ। वार्ता टोली गठन हुँदैछ। वार्ता टोली गठन भइसकेपछि त्यो वार्ता टोलीले सरकारलाई खबरदारी गर्छ, मागहरू राख्छ, पुरा गर्नलाई लाग्छ। अहिले त्यो वार्ता टोली गठन नभइसकेका हुनाले यिनीहरूमा एकता नआएको हुनाले समस्या परेको हो। उनीहरूलाई एकता गर्नको लागि हाम्रो अहम भूमिका भएको छ, हामीले पनि भूमिका खेलेका छौँ, सबै यहाँ आएका छन् होइन। किनभने हामी त एक खुट्टा त यहाँ सडकमा छ नि त, यो बहिनी हो नि त, एक खुट्टा त होइन, यो बहिनीले उठाएको माग यो खुट्टा त सडकमा छ नि त। त्यो भएर यहाँ यो सडकले गर्दाखेरि के भइरहेको छ, बहिनीले बसेको अनसनका कारणले के भइरहेको छ भने जति पनि लिडरहरू जेनजीका जोडिरहेका छन् सबै यहाँ आइरहेका छन्। त्यसैले यो बहिनीको माध्यमबाट हामीले उनीहरूलाई जोड्ने काम चाहिँ गरिरहेका छौँ।
तर जेन्जीको जस्तो आन्दोलन षड्यन्त्र हुँदा हुँदै पनि तपाईँहरू षड्यन्त्रलाई तपाईँहरू सफल हुन दिनुहुन्न त्यसो भने
त्यो त रोक्ने त कोसिस गरिन्छ। हेर्नुहोस्, एक पक्षले गर्न खोज्छ, एक पक्षले रोक्न खोज्ने हो।
हो।
अब विजय हासिल गर्नलाई, जित्नका लागि त सम्पूर्ण नेपालीले साथ दिनु पर्यो, पत्रकार साथीहरूले साथ दिनु पर्यो, मेन आवाजलाई बुलन्द उठाइदिनु पर्यो।
तर जितेर पनि 3 करोड नेपाली जनताले हारे, जेन्जीहरूले हारे भन्ने कुरा आयो आज
त्यही त, कि त बाजीगर फिल्म जस्तो शाहरुख खानको डायलग बोल्नुपर्ने भयो, जित कर भी हार्ने वालाको कहते हैं बाजीगर भनेर चित्त बुझाउनु पर्ने भयो। तर त नेपालमा त्यस्तो हुँदैन होइन। यो आन्दोलन हो, आन्दोलन त निरन्तर जारी हुन्छ, जारी हुन्छ होइन, यो लगातार जारी हुने चिज हो नि त।
होइन। नेताहरूको पासपोर्टहरू रोका भन्ने कुरा आएको छ, यसलाई कसरी लिनुभएको छ?
अब आएछ त्यो पनि तपाईँले पनि पढ्नुभयो, हामीले पनि पढ्यौँ, त्यो आएको कुरा हो। तर एक खुट्टा यहाँ छ खबरदारीको लागि। अब सम्पूर्ण जेनजी लिडरहरू एक भएर वार्ता टोली गठन भइसकेपछि अनि जेनजी ग्रुपले काम चाहिँ गर्छ। हेर्नु होला
होइन, तर प्रचण्डले भन्नुभएको छ हामीलाई जेल हाल्ने षड्यन्त्र हुँदैछ भनेर।
होइन, कसले के भन्यो त्यसको पछि नजाम होइन। अहिले जेनजी
चोरको खुट्टा काखभन्दा उचालेको हो जस्तो सङ्केत मिल्यो नि।
ग्रुपको एकता भएर वार्ता टोली गठन हुन्जेलसम्म जे जति गर्लान् गर्लान्, जब जेनजी ग्रुप युनिफाइड हुन्छ, जेनजी ग्रुपले वार्ता टोली गठन गर्छ।
जो घाइते अगाडि बढेर आउनुहुन्छ, हामी सबैले नै माग राखेर अगाडि बढौँ र हामी सबैको लागि लङ टर्मसम्मको लागि, अहिलेसम्म होइन जीवनभर पर्ने असरको लागि हस्पिटल अथवा सरकारले स्वास्थ्यद्वारा के गर्न सक्छ त्यो कुरालाई चाहिँ हामी अझै अगाडि बढाउँछौँ। अहिलेको आजको डिसिजन, आज मन्त्रालयबाट, गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयबाट आएको डिसिजनलाई चाहिँ हामी केही मात्रामा राहत मिलेको छ। एटलिस्ट 14-15मा कल गरेर देशैभरि एम्बुलेन्स बोलाउने, उपलब्ध गराउने कुरा छ। अब त्यसको कार्यान्वयन कति हुन्छ त्यो हेर्न जरुरी बाँकी छ, तर हामीले ट्राई गऱ्यौँ होइन। हटमेल नम्बर ट्राई 1115, त्यही त 1115, अनि त्यसमा कल गरेर हाम्रा के भन्छ अरे घाइतेहरूले 1115मा कल गरेर एम्बुलेन्स बोलाउन सक्नुहुन्छ। भोलिदेखि नै यो कुरा कार्यान्वयन हुनेवाला छ। इफ केही भएन भने हामीलाई अथवा डाइरेक्ट गृहलाई पनि कल गरेर तपाईँहरूले किन भएन, आइसकेको छ निर्णय भन्ने किन कार्यान्वयन हुन सकेको छैन भनेर क्वेसन रेज गर्नु होला। हामी घाइते हो, हामी घाइते हो। अनि म घाइतेको हिसाबले बोल्दै गर्दा मैले शहीद र अहिले शहीदको लागि लडिरहने मृतकको फ्यामिलीलाई पनि भुल्नु हुँदैन। उहाँहरूले कसरी कुन अवस्थाले हिँडिरहेको छौँ, सायद मेरो घाइतेको मेरो मम्मीलाई त्यति फिल छैन होला, अथवा जेन्जी लड्ने अथवा हामी बाँचेका जिउँदो शहीदहरूलाई त्यति फिल छैन होला। घाइतेको परिवार र हामीसँग पनि, हामी पनि रिच आउट हुन खोजिरहेछौँ। प्लिज घाइतेको फ्यामिलीहरू माग मात्रै होइन, हजुरले हजुरको छोरा छोरी ले गुमाए गरेको योगदानको लागि बोल्नु पर्यो। पैसा अथवा हुन्छ नि मात्रै हुँदैन। Money is not everything, but their dignity and their justice is The most important. त्यही भएर उहाँ म भन्छु हामी घाइते कस्तो हुन्छ भने मृतक फ्यामिलीले घाइतेलाई नगर्ने, घाइतेले नर्मल जेन्जीलाई नगर्ने, त्यस्तो हुनु भएन। हामी युनिटीमा हिँड्नु पर्यो। घाइते मृतक फ्यामिलीसँग नि हामी कति फ्यामिलीसँग रिच आउट गरेका छौँ, कतिसँग जान सकेको छैनौँ। हाम्रो आफ्नो धेरै समस्या छ, हामी आफै पनि हस्पिटलमा चेकअप गराउन गइरहनु पर्ने हुन्छ, अथवा हाम्रो स्वास्थ्यले भ्याउन सकेको छैन, अथवा हाम्रो इभन टिमले पनि भ्याउन सकेको छैन, किनभने हामी कुनै फन्डमा चलेको टिम पनि होइन, हाम्रो कुनै संस्था पनि होइन। आज हामी घाइतेको ग्रुप एकग्रता हुँदै अगाडि बढ्दैछौँ। हामी मृतकको फ्यामिलीसँग जोडिने धेरै कोसिस गरेका छौँ, तर मृतकको फ्यामिलीहरूले घाइतेले नगर्ने हो कि जस्तो नि फिल भएको छ, त्यस्तो नगरिदिनुहोस्। हामी हजुरको बच्चा जहाँ शहीद हुनुभयो हामी पनि त्यहीँबाट गोली लागेर धेरै घाइते भएर हामी आएका हौँ। त्यही भएर मृतकको फ्यामिलीले घाइतेलाई नगर्ने, घाइतेको फ्यामिलीले अरू जेन्जीलाई नगर्ने जस्तो कुरा नगरौँ, डिभाइड हुने कुरा नगरौँ। एकाग्रता भएर जानुपर्नेछ, युनिटी भएर जानुपर्नेछ, टुगेदर we can भन्ने एउटा नारालाई लिएर जानुपर्नेछ। अहिलेलाई स्वास्थ्यको लागि कुरा राख्दैछौँ, भोलि सरकारले के गर्ने कुरा पनि कुरा राख्छौँ र सरकारलाई चेतावनी दिन्छौँ। सबैभन्दा हामीमा फर्स्टमा हुनुपर्ने चिज हामी सिटिजन्समा, not only Gen Z, Gen X, Gen Y, everyone, नेपालको नेपालीहरूमा यति चाहिँ हुनुपर्छ, चेतना हुनुपर्छ, चेतना जेनरल नलेज हुनुपर्छ अबाउट राजनीति, अबाउट हुन्छ नि राजनीतिको दमन कस्तो छ। त्यही भएर हामी एक भएर उठौँ, हुन्छ नि, कसैलाई नगर्ने टाइपको कुरा नगरौँ, चेतना भएर अगाडि बढौँ। हामीले सरकारले गरिरहेछ नि अहिले जेन्जी मोमेन्टलाई नै मिचेर अगाडि बढिरहेछन् नि, त्यो सबै कुरालाई नै हामीले पर्दाफास गरेर त्यो सबै कुरालाई नै हामी आवाज उठाएर एक भएर अगाडि बढ्यौँ भने देशले न्याय पाउँछ।
होइन, जेन्जीको आन्दोलन दुईया हो अहिले, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ अहिले जुन परिस्थिति सिर्जना भयो नि?
एज अ घाइते र एज अ आजको रिजल्ट डिसिजन हामीलाई केही मात्रामा चित्त बुझेको छ, तर जेन्जीको जुन मोमेन्ट थियो, जेन्जीको जुन दुई चारवटा मुख्य एजेन्डा थियो
होइन, सरकार परिवर्तन गर्ने मात्रै थियो त जेन्जीको मुख्य एजेन्डा?
थिएन, सरकार परिवर्तन गर्नु मात्रै थिएन,
अनि अहिले त्यही मात्र भइरहेछ त,
त्यही मात्र भइरहेछ।
त्यही भएर त हामी यहाँ छौँ त।
त्यसको लागि त हामी भन्दैछु, त्यसको
हामीलाई त्यो क्वेसन त हामीलाई गर्ने होइन, तपाईँहरूले
हजुर।
तपाईँको अहिलेको
लागि टुगेदर we can भनिरहेछौँ त।
सरकारलाई गर्नु।
हो,
Together we can, not only शहीदका family सहित, not only घाइतेको फ्यामिली अनि घाइते, not only अरू Gen Z, not only Gen X, Gen Y, not कोही पनि होइन, सबै अगाडि भएर कार्यान्वयन, सबै अगाडि भएर एकजुट भएर, मैले भने नि टुगेदर we can भनेर अगाडि बढ्यौँ भने नथिङ is impossible.
आज जस्तो निवर्तमान प्रधानमन्त्री जसले चाहिँ जेन्जीहरूमाथि होइन क्रूरता प्रदर्शन गर्यो, हिंसा भड्कायो, उहाँले जुन प्रकारको आज चाहिँ भाषण गर्नुभयो, अभिव्यक्ति दिनुभयो नि पूर्व प्रधानमन्त्री केपि शर्मा ओली, हजुर
हो, तपाईँको कुरा बुझेँ। राष्ट्रको लागि अस्तिको कुरा होला, राष्ट्रको लागि प्रधानमन्त्रीज्यू सुशीला कार्की म्याडम श्रीमान पनि हुनुहुन्थ्यो, उहाँले भन्दै राष्ट्रको लागि सम्बोधन गर्दै गर्दा।
हो,
करप्सनलाई सिद्ध्याउनुको लागि यो आन्दोलन सक्सेस भएको हो नि त होइन। भनेपछि त अब कोही पनि मान्छे थुनिएको छैन होइन, सबै मान्छे बाहिर चलखेल गरेर हिँडेको छ। यो कुरा हामीलाई अति पीडा भएको छ होइन, त्यो चिजको लागि हामी यही नै छौँ होइन। त्यसपछि जन्मिएको भाइहरू हो होइन, जुन खालको आन्दोलनमा लड्दाखेरि भाइहरू चाहिँ आज 8वटा गोली लागेको, अनि उहाँ भाइ कति घाइते परिवारहरू छ नि, यो मागले ल्याएको घाइते परिवारहरू र जुन मृतकको सङ्ख्या आज 74, फेरि एकजना भाइ बित्नु भएको छ, कन्फर्म गर्नु बाँकी छ, 75 थपिसकेका छ भनिसकेपछि उहाँहरूको रगतले न्याय पाउने कि नपाउने, उहाँहरू घाइते हुनुपर्छ, उहाँको घाइतेले न्याय पाउने कि नपाउने।
एकजना कन्फर्म गर्न
त्यस कारणले गर्दाखेरि आज कस्तो भयो भने यो 4 नम्बरको मागले गर्दा उहाँहरू छटपटाएर बसिरहनु भएको छ। अब हस्पिटलको तरिका देख्नु भएको छ होइन, सरकारी काम कहिले जाला घाम होइन, भनेपछि उहाँहरूलाई चाहिँ राम्रो ट्रिटमेन्ट भयो कि भएन, कोही गोली नै भित्र छ, डिस्चार्ज गरेर पठाएको छ, रातभरि छटपट भइरहेको छ उहाँहरूलाई होइन। भनेपछि अब उहाँहरूको आँखाले हरेक कोठामा हरेक घरमा चाहिँ पुगेको छ कि छैन होइन। त्यस कारणले हामीले हरेक घाइते परिवारहरूलाई उपचारको निमित्त चाहिँ काहीँ पनि केही पनि कमी कमजोरी हुनु हुँदैन है, समस्या त आइसकेको छ होइन। त्यस कारणले हामी निरन्तर सडकमा छौँ र हिजो हाम्रो ग्रुप चाहिँ कमसेकम 4 देखि 5 घन्टा चाहिँ गृह मन्त्रालयमा चाहिँ हामीले वार्ता पनि गऱ्यौँ त्यहाँ होइन। भनेको अर्थ के हो भने अब यसलाई त फास्ट गर्नु पऱ्यो नि त होइन। त्यस कारणले धेरै कुराहरूको चाहिँ हामीले यो बुँदा नम्बर चाहिँ यो 1 नम्बरको बुँदामा छ होइन। यसको पनि 2 नम्बरको कुराहरूमा चाहिँ हामीले यहाँ पास गरेर लिएर आएको थियो होइन।
2 नम्बरमा के छ त्यो, त्यहाँ के लेख्नु भएको छ?
अब
यता यता यता।
सबैभन्दा सुरुमा चाहिँ हामीले एक नम्बरकै बुँदाबाट सुरु गऱ्यौँ। एक नम्बरमा चाहिँ उहाँहरूलाई जुन यो आन्दोलनको क्रममा भएको हामीलाई योगदान दिइदिनु हुने वरियर्स भनौँ हामी, हाम्रो लागि लडिदिनु हुने, त्यसको कारणले उहाँहरू घाइते हुनुभएको छ। त्यसको लागि चाहिँ स्वतन्त्र रूपमा पुनर्स्थापना आयोग क्षतिपूर्ति र पुनर्स्थापना आयोग जसले घाइतेलाई स्थानीय अपाङ्गता भएका व्यक्तिलाई उचित क्षतिपूर्ति र उपचार। अनि हामीले एक एकवटा गर्दै काम अगाडि बढायौँ। जसरी उहाँ गृह मन्त्रालयमा पनि धेरै बिजी भएर धेरै वर्क प्रेसर पनि छ, हामी एक एकवटा 10वटा मागमा 10वटामा गएको छैनौँ। अहिले चाहिँ एक नम्बरको आज चाहिँ हामीहरूले हजुरहरूलाई बोलाउनुको मेन रिजन चाहिँ एक नम्बरको उपलब्धता भएको छ। एक नम्बरको जुन स्वतन्त्र रूपमा क्षतिपूर्ति तथा पुनर्स्थापना आयोगको गठन र जसले घाइतेलाई स्थानीय अपाङ्गता भएका व्यक्तिहरूलाई उचित क्षतिपूर्ति र उपचार सम्बन्धमा चाहिँ हाम्रो कुरा पुगेको छ। अनि यो चाहिँ उहाँहरूले पनि सुन्दै उहाँहरूकोबाट पनि पोजिटिभ आएर चाहिँ उपलब्धता आज मेन हामीले चाहिँ अब यत्रो दिनको सङ्घर्षपछि एक स्टेप भए पनि उपलब्धता पाएको छौँ। त्यो चाहिँ अहिले हामीले हजुरहरूको माझमा राख्नुपर्ने जरुरत थियो। सम्पूर्ण घाइतेहरूलाई नेपालमा, यहाँ मात्रै काठमाडौँमा मात्रै होइन, नेपालभरि जति घाइतेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले के चाहिँ उपलब्धता एक स्टेप भए पनि पायौँ भन्ने कुराको चाहिँ जानकारी दिनको लागि चाहिँ यो भएको छ। अनि यो चाहिँ हुन्छ भन्ने कुरा होइन, यो चाहिँ भइसकेको या भोलिसम्ममा सकिने कुराहरू चाहिँ उपलब्धिकै रूपमा चाहिँ हामीले अगाडि प्रस्तुत।
भनेको घाइतेहरूको हकमा केही सुखद निर्णय भएको
हजुर, सुखद निर्णय, हजुर अलिकति भए पनि सहज, धेरै त होइन, अलिकति भए पनि सहज भयो
यो चाहिँ अब हामीले त्यहाँ दिइसकेपछि उहाँको सचिवले यो बुझ्नु भएको थियो र उहाँहरूको डिसिजनमा सबै निर्णय गरेर बिहान चाहिँ फेरि हामीलाई 9 बजे गृह मन्त्रालयमा बोलाइयो र हाम्रो टिम नै त्यहाँ चाहिँ 8:30 9 बजे पुगिसकेर उहाँहरूसँग काठमाडौँ उपत्यकाभित्र सिभिल, पाटन, ट्रमा, वीर र महाराजगञ्ज टिचिङ अस्पतालबाट सुरु गर्ने। कसले गर्ने भन्दा स्वास्थ्य मन्त्रालयले। कहिले गर्ने? 2082 6/1/11 आजको डेटमा यो सुरु भइसकेको छ है।
भनेपछि आज भयो यो कुराहरू चाहिँ। हजुर
2 नम्बरमा घाइतेको लागि कार्ड छापिने भनेको हामीसँग टोटली घाइते कति छ त होइन, त्यो टोटली चाहिँ गृह मन्त्रालयबाट निकालिसक्नु भएको छ होइन।
हजुर,
अनि उहाँहरूको लागि चाहिँ कार्ड उपलब्ध गराउने परिचय पत्र होइन, त्यो चाहिँ उहाँले भोलिसम्ममा बाँडिसक्नुहुन्छ उपत्यकाभित्र,
भनेको परिचय पत्र।
बाहिर सम्पूर्ण भोलिसम्ममा हजुरहरूलाई कार्ड पाइनेछ।
उपत्यका बाहिर।
अब यो कार्डको कहाँ हुन्छ भन्ने कुरा पनि, कहाँबाट पाइन्छ भन्ने कुरा गृह मन्त्रालयले डिसिजन गरेर हजुरहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ पुर्याउने सम्म व्यवस्था हुन्छ।
त्यो चाहिँ गृह मन्त्रालयबाटै भयो। त्यसपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गृह मन्त्रालयलाई उपलब्ध गराएको घाइतेहरूको विवरणको आधारमा सहायता कक्षा स्थापना गरी गृह मन्त्रालयले घाइते कार्ड वितरण गर्ने है। यो पनि तपाईँको 82/11 आजैबाट सुरु हुन्छ होइन। अब 4 नम्बरको बुँदामा घाइतेहरूको उपचारका लागि डेडिकेटेड अस्पताल तोक्ने र ती अस्पतालहरूमा जेनजी क्लिनिक सञ्चालन गर्ने काठमाडौँ र उपत्यका बाहिर जेनजी क्लिनिक नै होइन। त्यो कसले?
अनि यो यसमा चाहिँ हजुरहरूले अब हिजोको दिनमा हजुरहरूलाई प्रपर उपचार भएको छैन जस्तो लाग्यो भने फेरि त्यो रिक्लिनिकमा गएर रिचेकअप गराउन पाउनुभयो, काहीँ गाह्रो भइरहेको छ भने तपाईँहरूले फेरि गएर त्यसको लागि चाहिँ अलिक सहज छुट्टै नै जेनजी क्लिनिक भइसकेपछि हजुरहरूले आफ्नो कार्ड लिएर डाइरेक्ट म पनि यसरी हो, मलाई यहाँ यसरी गाह्रो भइरहेको छ भनेर रिचेकअप गराउने हो कि तपाईँहरूको ब्यान्डेज गराउने हो कि के गराउने हो, हजुरहरूले चाहिँ यहाँनिरसम्म गएर चाहिँ गराउन पाउनुहुने भयो भने एउटा उपलब्धि भएको छ। नम्बर 4
अर्को नम्बर 5, डेडिकेटेड अस्पतालहरूमा सहजीकरणका लागि सम्पर्क व्यक्ति तोक्ने र सो नम्बर सार्वजनिक गर्ने भनेको अर्थ चाहिँ त्यहाँ हस्पिटलमा हाम्रो चाहिँ मान्छे त्यहाँ हुन्छ होइन, ती मान्छेको फोन नम्बर हुन्छ।
यो भोलि
त्यसपछि तपाईँ बिरामी त्यहाँ जानुभयो भने उसलाई कल गरेपछि उसले ठ्याक ठ्याक्कै ठाउँमा पुर्याइदिन्छ। सहजीकरणको लागि त्यो पनि निर्णय भइसकेको छ है।
निर्णय भयो। अनि यसको नम्बर चाहिँ भोलि नै उहाँबाट स्वास्थ्य मन्त्रालय तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ भोलि हजुरहरूलाई उपलब्ध गराइदिनुहुन्छ पोर्टलमा।
अस्पतालहरू सबै तोकिसकेका छन् है। अब यो 6 नम्बरमा घाइतेहरूको क्याटेगोरी गर्नका लागि उपचारमा संलग्न सम्बन्धित अस्पतालको विषय विज्ञ चिकित्सकको संयोजकत्वमा एक कार्यदल गठन गर्ने, यो सम्बन्धित अस्पतालले है त, त्यो पनि भोलिबाटै सुरु होइन।
हजुर हजुर, अब घाइतेको क्याटेगोरी चुज गरेर पनि उहाँहरूले भोलिको दिनमा यो हजुरहरूलाई घाइते भइसकेपछि केही असर गर्छ कि गर्दैन एउटा विज्ञहरूकै टिम गरेर चाहिँ उहाँहरूले आजको लागि मात्रै होइन भोलिको लागि पनि उहाँहरूलाई केही प्रब्लम नहोस् भन्ने तरिकाले चाहिँ विज्ञ डक्टरहरूको एउटा टिम पनि क्रिएट भएर उहाँहरूले नै अब अगाडि बढाउने यसको बारेमा भन्ने कुरा पनि।
यो 7 नम्बरको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो प्रयोगमा आएको हटलाइन 1115 मार्फत घाइतेहरूको उपचार सम्बन्धी सहजीकरण गर्ने व्यवस्था मिलाउने भनेको अहिले चाहिँ हटलाइन नम्बर 1115 चाहिँ दिउँसोबाट खुलिसकेको छ र कोही साथीहरू घाइते हुनुहुन्छ, तपाईँलाई केही अप्ठ्यारो परेको छ भने 1115मा उहाँले कन्ट्याक्ट गरिदिनु पर्यो क्या। गरिसकेपछि उहाँले त्यहाँ सबै कुराको सोधपुछ भइसकेपछि त्यो आउँछ, त्यो पनि आउँछ।
अब यो हजुर यो अब यो चाहिँ हजुरहरूले 1115 चाहिँ हरेक नेपालीले घर घरमा सुनिनु पर्यो। 1115 चाहिँ हजुरहरूले यो भिडियो हेर्नु हुँदैछ भने पनि, हजुरहरूको नजिकको कोही घाइतेहरू हुनुहुन्छ भने पनि, कसैलाई गाह्रो भइरहेको छ भने पनि 1115मा चाहिँ फोन गरिदिनु होला है। यो नम्बर चाहिँ हामीले हजुरहरूलाई सार्वजनिक मेन त नम्बर 1115मा फोन गरेर जानकारी लिन पाउने हुनुभयो अनि तपाईँलाई हेल्प पनि त्यहीँबाट हुने भयो।
अनि 8 नम्बरको मुद्दा फलोअपमा जानुपर्ने घाइतेहरूलाई आवत जावतको लागि डेडिकेटेड एम्बुलेन्सको व्यवस्था गर्ने, सोको सम्पूर्ण नम्बर सार्वजनिक गर्ने, घाइते कार्डका आधारमा ती एम्बुलेन्स मार्फत आवत जावत गर्न सक्ने मिलाउने। जस्तो तपाईँको गाह्रो छ उहाँहरूलाई हिँड्न डुल्न एकदम उहाँ भाइ जस्तोलाई त निकै गाह्रो छ नि त, उहाँलाई चाहिँ त्यो एम्बुलेन्सले घरमै पिकअप गर्छ र उहाँको उपचार पश्चात फेरि घरमै उहाँलाई पुर्याउने व्यवस्था पनि त्यो एम्बुलेन्स पनि खडा भइसकेको छ।
हजुर, अहिलेसम्म चाहिँ यो एम्बुलेन्सको नम्बर नभएको कारण तपाईँहरूले 1115मै फोन गरेर यो एम्बुलेन्सको लागि पनि आजै बेलुका तपाईँहरूलाई गाह्रो भयो या भोलि नै गाह्रो भयो भने 1115मा फोन गरेर एम्बुलेन्सहरू हजुरहरूको घरकै अगाडि आएर हजुरहरूलाई फलोअप गराउनुको लागि लिएर गएर घरमै छोड्ने व्यवस्था पनि हाम्रो उपलब्धिको रूपमा आएको छ।
अहिले चाहिँ एभाइलेबल भइरहेको छ। अनि 9 नम्बरको बुँदामा चाहिँ मृतकका परिवारलाई दिने राहतको फलोअप गरेर 2082 6/12 सम्म सहज वितरणको व्यवस्था मिलाउने भनेर गृह मन्त्रालयले भनेको छ यो पनि है त।
यो आज चाहिँ सबै मिलाएर भोलिसम्ममा चाहिँ सकेसम्म सम्पूर्णतिर पुगिसक्छ। अनि भोलि पुगेन केही प्रब्लम भयो भने हजुरहरूले 1115मा फोन गरेर पनि गुनासो राख्न पाउनुहुन्छ।
11-15।
कुन कुन मृतक परिवारहरू, धेरै टाढाको मृतक परिवारहरूलाई चाहिँ उहीँ जिल्लाबाट हुन्छ कि कसरी हुन्छ, भोलिसम्म चाहिँ उहाँहरूले गृह मन्त्रालयले भोलि नै वितरण गरिसक्ने भन्ने कुरा पनि उपलब्धितामा
अब बेसिक रूपमा सबै छलफलमा चाहिँ आएको छ सबै 10वटा मुद्दाको होइन। अब तपाईँको चाहिँ अब जस्तो यसमा पनि अब दीर्घकालीन रोग छ नि त होइन, कसैको खुट्टा काट्नुपर्ने छ, कसैको हात काट्नुपर्ने छ, कसैको कामै गर्नु सक्दैन, उसले त केही गर्नु सक्दैन।
दाइ एउटा कुरा राखेँ है। अब सपोज मलाई रबरको बुलेट हान्यो, इन फ्युचर मलाई योबाट क्यान्सर भयो भने त्यसको जिम्मा कसले लिने?
त्यो त
हो, दीर्घकालीन
त्यो
उहाँहरूले गर्नुपर्ने भने अब
हो। यो
त्यो छैन नि त
हामी
हामी अहिले यहाँ पुग्दैछौँ, हामी भर्खर
यहाँनिर।
हो यो पुग्दैछौँ नि त, अब त्यसको लागि उहाँहरूले डिस्कस गरिराखेको छ होइन।
अहिले चाहिँ यो विज्ञ टिम अघि हामीले जुन यहाँ भनिएको छ नि डक्टरहरूको नम्बर 6मा घाइतेको लागि क्याटेर गरेर यो विज्ञ टिम हुन्छ नि, उहाँहरूले चाहिँ यही रिसर्च गर्ने हो कि हजुरहरूलाई केही इफेक्ट हुन्छ कि हुँदैन। अहिलेसम्म त यस्तो हाम्रो डिजास्टर म्यानेजमेन्टको उहाँहरूमा पनि नलेज छ छैन होइन, योले पछिको दिनमा के गर्छ गर्दैन चाहिँ उहाँहरूले रिसर्च गरेर हजुरहरूलाई छिटोभन्दा छिटो यसको पनि जानकारी दिनुहुन्छ।
त्यो पनि भयो। अब चाहिँ रोजगारीको सुनिश्चितता पनि गर्नु पर्यो होइन। अब उहाँहरूले त काम गर्नु सक्नु धेरै कुरा बाँकी छ त्यो बिचको कुरा चाहिँ होइन।
अझै कुरा धेरै बाँकी छ, त्यही भएर हामी अझै सडकमै छौँ।
त्यही त सडकमै छौँ नि त हामी त त्यसको लागि त।
हजुरहरूको बलिदान खेर जान नदिउँ भन्नकै लागि हामी सम्पूर्णहरू यहीँ सडकमा छौँ। बादल सर, हजुर पनि केही कुरा राखिदिन चाहनुहुन्छ कि? आज हजुर जानुभएको थियो नि त गृह मन्त्रालयबाट घाइतेहरूको टिमको प्रतिनिधित्व गरेर, हजुरलाई चाहिँ यो 9वटा बुँदामा के अलिकति सहजीकरण भएको छ कि के भएको छ हजुरले पनि?
म बोल्ने हो,
हजुर
ल यहाँ छ माइक। हुन्छ हुन्छ, तपाईँको कुरा के हो राख्नु? ल यति राख।
माइक यत्तिकै हुन्छ नि।
मजाले अलिकति लाउडमा बोल्नु।
हुन्छ। नमस्कार, म बादल राई। म फर्स्ट डे 8 सेप्टेम्बरको दिन घाइते भएको थिएँ संसद भवनकै अगाडि। अनि म चाहिँ त्यही आज सिंहदरबार मन्त्री गृह मन्त्रालयमा घाइतेहरूको कति धेरै माग छ होइन। म घाइतेहरूभन्दा पनि मलाई नराम्रो, लाइक म आफै घाइते हो, त्यही पनि मभन्दा कति धेरै सिरियस इभन मेरो साथी पनि हुनुहुन्छ घाइते हुँदा म आफै पनि मलाई नराम्रो छ। घाइतेहरू जसरी लड्यो राष्ट्रको लागि, राष्ट्रले सुनिदिएन अथवा राष्ट्रले अर्कै कुरा अर्कै बाटो लिइदियो भन्ने कुरा हामीलाई अवगतै छ। तर पनि हामी लडेका थियौँ र राष्ट्रको लागि लडेका थियौँ र हामीले राष्ट्रले नै हामीलाई सेवा सुविधा दिनुपर्छ भन्ने हिसाबले चाहिँ म अगाडि बढाए हो। म कुनै हुन्छ नि, म कुनै घाइतेको म अगुवा अथवा म कुनै घाइतेदेखि म उछिटिएर म माथि जाने मेरो कुनै पनि सोच छैन। र म अझै पनि उहाँलाई भन्छु, अझै पनि आउनुहोस्, कुरा गर्नु, जोड्यौँ हामी, अझै पनि जोड्यौँ हामी। घाइतेहरू कति धेरै भएर हामी कुरा वार्ता गर्दैछौँ, कतिसँग हामी रिच आउट गर्न सकेका छैनौँ, देशैभरि हुनुहुन्छ। पूर्व मेचीदेखि महाकालीसम्मको घाइतेहरूलाई अझै पनि हामी बोल्नुहोस् तपाईँहरू लड्नुभएको हो, तपाईँ इभन म पनि घाइते हो, हामी लडेका हौँ, हामी हाम्रो लागि नबोले के को लागि बोल्ने, त्यो हिसाबले अगाडि बढ्नुपर्छ। र अब आउँदै गर्ने हामीले माग्दै गरेका एजेन्डा फुलफिल नहुँदा हामीसँग आक्रोश छ, आक्रोश ठाउँमा छ, ठाउँमा राख्नुपर्छ, कसरी अगाडि बढ्ने त्यो ठाउँमा छ। तर फर्स्ट कुरा तपाईँहरूले आफ्नो हेल्थलाई प्रायोरिटी दिनुहोस्। हेल्थलाई नै ख्याल गर्नु भएन भने देशसँग कसरी लड्नुहुन्छ? जब तपाईँ बाँच्नुहुन्छ तब तपाईँ बोल्नुहुन्छ, जब तपाईँ बोल्नुहुन्छ तब तपाईँको कुरा सुनिन्छ। त्यही भएर तपाईँ सुरुमा बाँच्नुहोस्, अनि त्यस पछाडि बोल्नुहोस्। अब आउने कुरामा भन्दा पनि अब आउँदा चाहिँ तपाईँको हेल्थ राम्रो होस् लगायतका कुरालाई हामीले गृह मन्त्रालयसम्म राखेका थियौँ। यो कुरा हामीले हस्पिटलको बेडदेखि सुरु गरेको कुरा हो। उहाँ मेरो साथी रुपिनजी, म, हामी सिभिल हस्पिटलमा सँगै थियौँ। फर्स्ट डे हामी भेटेको अनि लगायत हामी धेरै धेरै घाइतेहरू जोडिँदै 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 घाइतेको लागि केही गर्नुपर्छ, केही बोल्नुपर्छ, हाम्रो माग अनुसार हामीलाई सरकारले हेर्नुपर्छ भनेर हामी अगाडि बढेका थियौँ र हामी गृह मन्त्रालयसम्म पुग्यौँ। अनि फर्स्टमा हामी पिएमसँग नि भेट्यौँ, गृह मन्त्रालयमा पनि गयौँ र हामीले ज्ञानपत्र बुझाएनौँ। ज्ञानपत्र नबुझाइसके पछाडि हामीले हाम्रो गृह मन्त्रालयमा कल गर्दाखेरि आएन, रिसिभै भएन अथवा हुन्छ नि केही रेस्पोन्स आएन अथवा हामीलाई केही नलिएको हो कि भन्ने कुरा नि भयो होइन। अनि त्यस पछाडि हामी चाहिँ हिजो गृह मन्त्रालय गएका थियौँ होइन, दुई चारजना मिलेर। अनि त्यस पछाडि अनि उहाँसँग कुरा राख्दा उहाँहरूलाई हुँदैन यसरी हाम्रा घाइतेहरू, इभन म घाइतेहरू सबै लडिरहन्, कसैलाई आँखा पाकेर अथवा आँखा ड्यामेज भएर इभन हस्पिटलमा छैनन् कसै। काठमाडौँको के कुरा गर्ने
त भनेको तपाईँहरू चाहिँ अहिले अस्पतालबाट चाहिँ चेकआउट भइसक्नु भएको हो, तपाईँहरू डिस्चार्ज भइसक्नु भएको तपाईँहरू
हजुर, हस्पिटलबाट नै चेकआउट हुँदै हजुर हामी त भइसकेको हो। हामी भने त मैले हप्ता 10 दिन नै भइसक्यो।
के हो तपाईँहरूको भनाइ चाहिँ के हो ठ्याक्कै भनिदिनुहोस् त, के हो ठ्याक्कै अहिलेको अवस्थामा के भन्न
तपाईँहरूको माग के हो अब?
हाम्रो माग त्यही हो, सरकारले जे गर्नुपर्ने हो घाइतेको लागि हामीले के पाउनु पर्ने हो त्यही हो माग
खोज्नु भएको चाहिँ के हो? सरकारले घाइतेको लागि पनि त उपचारको चाहिँ सेवा सुविधाहरू चाहिँ गरिरहेको छ।
दिइरहेका छन्।
तत्कालीन चाहियो नि त।
र
आजदेखि हामीलाई पत्रकै रूपमा हिजोसम्म
हामीले यो त एक हप्ता अगाडि गएर कुरा गरे हो नि त गृह मन्त्रालयमा,
आश्वासन मात्रै दिएको थियो उहाँहरूलाई।
भनेको अब तपाईँहरूको चित्त बुझेको अवस्था हो कि होइन वास्तवमा?
अलि सास फेर्न सहज चाहिँ भएको हो, चित्त
जे होस्
चित्त
बुझेको भन्दा
आजको गृह
बुझ्या छैन।
सहज चाहिँ भएको छ हल्का।
मन्त्रालय र स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालयको क्याबिनेटबाट आएको रिजल्ट छ नि, आएको डिसिजन छ,
त्यो एउटा एकजनाको डेथको केस त कन्फर्म नै छ नि, त्यहाँनिर केही मेडिकल इस्यु भएर डेथ भएको थियो भने त्यसको जिम्मेवारी को हो?
हामी हेर्छौँ त्यसको बारेमा चाहिँ।
त्यसले चाहिँ हामीलाई केही होला कि भन्ने एउटा आश छ होइन, विश्वास छ।
अहिले अलिक सहज चाहिँ भएको छ एक दुई बुँदा आएर।
जे होस् गृह मन्त्रालयसँग विश्वास छ। हामी घाइतेको मागलाई चाहिँ यो व्यवस्था नगरियोस् होइन। अहिले यो 10वटा 9वटा हाम्रो बुँदागत रूपमा उहाँले डिसिजन निकाल्नु भएको छ। यो हामीले प्रेसर गरेर आएको डिसिजन हो होइन। हाम्रो माग सुनिएको थिएन तर आएको माग हो। अनि ओ my God. अनि त्यस पछाडि 10वटा मागहरू तपाईँहरूले वेबसाइटबाट पनि भेट्न सक्नुहुन्छ अथवा म सर्ट सर्ट भनिदिउँ। त्यही हो, फर्स्टमा छ।
अनि त्यो ठिक छ, त्यो
जसको बारेमा भनिसक्नु
ओके
भइसकेको छ कि
भएको छ।
ल
तपाईँको कुरा के हो ठ्याक्कै राखिदिनुहोस् न।
हजुर अब जस्तो
अब अहिले गृह मन्त्रालयले तपाईँलाई जसरी यो निकाल्यो नि, तपाईँहरूको माग सम्बोधन गर्यो नि, तपाईँहरू खुसी हुनुहुन्छ अथवा तपाईँलाई चित्त बुझिएको छ?
हजुर होइन, अहिलेको लागि चित्त बुझेको छ, तर त्यसको डिसिजन कसरी अगाडि बढ्छ
अल प्राइभेट
अझै
त्यो हेर्नै बाँकी छ। र अझै धेरै कुराहरू हुन्छ नि, घाइतेलाई सब कति घाइतेहरूको अवस्था यति नाजुक छ होइन। त्यो उहाँहरूले जीवनभरको लागि खुट्टा गुमाएको हुनसक्छ, हात गुमाएको हुनसक्छ, आँखा गुमाएको हुनसक्छ। उहाँहरूको लागि त केही हुनु पऱ्यो नि त। देशको लागि लडेको छ भने देशले नै हेर्नु पऱ्यो नि। उहाँको लागि केही हुनु पऱ्यो। लङ टर्म सोचको लागि, लङ टर्मको लागि कुराहरू गर्नै बाँकी छ। लङ टर्मको मागको लागि हामी कुरा गर्नै बाँकी छ। अझै हामी घाइते मिलेर, म मात्रै होइन, म अगुवा भनेर कहिले पनि।
त्यो दिन अनि त्यो हामीले आवाज उठाउनै जाँदाखेरि चाहिँ उहाँले जुन उ गर्नुभयो त्यो पछि हामी एकदम निन्दा छौँ। अनि त्यसपछि
हामीलाई 8-8वटा गोली खाने रहर हो र।
त्यही त हामी त्यो रहरले हामी त्यो तरिकाले त्यो तयारी अवस्थामा गएको छैन।
भनेको आज यसरी बुझौँ, आज चाहिँ जसरी गृह मन्त्रालयबाट तपाईँहरूलाई जुन एउटा समस्याको समाधान निकालिदिनु भयो, त्यसमा तपाईँहरू भनौँ न एक किसिमले आभार व्यक्त गर्न खोज्नु भएको हो। त्यसो भए के हो,
हजुर, अहिलेको तत्कालको अवस्थालाई हेरेर चाहिँ हामीले आभार व्यक्त गरेका छौँ। तर यो आन्दोलन यहाँ सकिएको पनि छैन, यहाँ ऊ भएको पनि भएको छैन।
कार्यान्वयन हुनु पर्यो।
अब अहिले चाहिँ मैले घाइतेहरूसँग रेस्पोन्स लिइराख्दाखेरि होइन, अरू अरू मान्छेहरू रेस्पोन्स लिइराख्दाखेरि अब एउटा हाम्रो 13 वर्षदेखि 27 वर्षसम्मको एउटा पुस्ता मात्रै आएको थियो भने अब यो सरकारले चाहिँ अब के रेस्पोन्स दिएन भने हजुरबा बुबा नाति तिनै पुस्ता सडकमा आउनलाई तयार छ भनेर भनिसक्नु भएको छ। उहाँहरूले हामीलाई आश्वासन पनि दिइरहनु भएको छ, उहाँले हामीलाई ऊर्जा पनि प्रदान दिइरहनु भएको छ। र अबको दिनमा यो सरकारले पनि हामीलाई आश्वासन मात्रै दिने, काम मात्र नगर्ने अथवा हामीले जुन उठाएको मागहरूलाई मात्रै त्यत्तिकै मिठा मिठा कुरा गरेर तारिदिने हो भने यसले चाहिँ अझ ठुलो विकराल रूप नलेला भनेर हामीले भन्न सक्दैनौँ। किन भन्दा यो आक्रोश भन्ने कुरा आजभन्दा 30 वर्ष अगाडिदेखि अहिलेसम्म आइरहेको छ र यो आक्रोशले सिर्जना गरेको यो कुरा केवल हामी घाइतेहरू जुन हामी आफ्नो विचार लिएर अगाडि बढिरहेको छौँ, हामी हस्पिटलबाट उठेर यहाँसम्म आइपुग्नलाई 15 दिन लाग्यो भनेपछि हामी हिजोको दिनसम्म हामी आराम गरिरहेको छौँ, हाम्रो स्वास्थ्यको लागि गरिरहेको छौँ। हाम्रो विचार र हाम्रो उता मस्तिष्कमा गुन्जिरहेको छ नि त। हामी के कुरा लिएर अगाडि बढिरहेको छौँ, के कुरा लिएर हामी चाहिँ त्यहाँ अगाडि पुग्दै गर्दाखेरि हामीले गोली खान बाध्य भयौँ र सरकारले गरेको व्यवहारप्रति पनि हामी एकदम अनुभूति लिइरहेको छौँ नि त। अनि त्यो कारणले त्यो अनुभूति र यो सरकारको अनुभूतिमा अहिले फरक त आउला होइन, हामीले प्रत्याभूति त गर्न पाएनौँ, तर मुख्य कुरा जुन छन् भ्रष्टाचारीहरूलाई कारबाहीदेखि लिएर अदालतदेखि अख्तियारसम्म जुन फाइटहरू छ त्यो कुरा चाहिँ अगाडि नबढुन्जेलसम्म हाम्रो आन्दोलन जारी नै छ भनेर भन्न चाहन्छु।
हामी यहीँ हुन्छ, यहीँ हुन्छ
हामी यहीँ हुन्छौँ, यहीँ हुन्छौँ हामी।
हजुर जस्तो तपाईँहरूलाई
ल ल ल,
अब मैले
दमन गर्ने
आजलाई यति, आजलाई यति।
एउटा कुरा एकछिन, अब मैले दाइ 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 एकछिन
विद्यार्थीमाथि दमन गर्नेहरूलाई कारबाही भएको छैन नि अहिलेसम्म,
यस यस,
हजुर हजुर,
दाइ
होइन?
यो भएको छैन। यसको लागि पनि हामी गृह मन्त्रालयसँग अनि अगाडि कुरा बढाइरहेछौँ र यो हामीले खबरदारीको गरिरहेछौँ।
हामी पछाडि यो कुरा अझै हामी घाइतेको फ्यामिलीसँग रिच आउट हुन्छौँ, अझै मृतकको फ्यामिलीसँग रिच आउट हुन्छौँ र बिस्तारै हामी अझै स्ट्रङ भएर अझै स्ट्रङ एन्सर लिएर तपाईँहरू सबै मिडियासम्म आउँछौँ। हामी भनौँ न एक तरिकाले प्रेस रिलिजै गर्नेवाला छौँ। सो अहिलेलाई हामी नै यति नै अहिलेलाई। ल ल ल
हस्, धन्यवाद,
र जाँदा जाँदा हामीले चाहिँ यो हाम्रो घाइतेहरूको कुराहरू उठाउनको लागि चाहिँ हामीले एउटा खुल्ला बैठक भनेर एउटा प्लेटफर्म सिर्जना गरिरहेछौँ र यसमा चाहिँ हामीले त्यहाँनिर आवाजहरू होइन,
होइन कि।
हाम्रो घाइतेहरूको आवाज
जो घाइतेहरूको आवाजदेखि लिएर हामीले जो जसलाई भेट्छौँ उहाँहरूको विचार, उहाँहरूको ऊ होइन, सरकारप्रतिको उहाँले कस्तो अनुभूति भएको छ, हामी ग्राउन्ड लेभलदेखि सबै कुरा त्यहाँनिर व्यक्त गर्न चाहन्छौँ।
ग्राउन्ड लेभलदेखिको
व्यक्त गर्ने योजनामा हामीले त्यो खुल्ला बैठक भनेर चाहिँ हामीले सुरुवात गरिसकेका छौँ।
यस, खुल्ला बैठक भनेर सुरुवात गरेका छौँ हामी।
तर सर्च गर्नु सक्नु टिकटकमा छौँ
घाइतेको समूह लगायत सबैलाई आह्वान छ, not ओन्ली घाइतेको समूह भने नि मैले सबैलाई आएर राम्रो सल्लाह दिनुहुन्छ भने प्लिज कम ओभर।
सबै नेपाली।
हामी यस खुल्ला बैठक तपाईँहरूलाई स्वागत गर्छौँ।
हजुर,
सबैले आएर तपाईँहरूको अभिव्यक्ति राख्न सक्नुहुन्छ, राम्रो अभिव्यक्ति राख्न सक्नुहुन्छ।
हस्, धन्यवाद। ल धन्यवाद।
हस् हस् हस्, ल ओके हो।
कसले उहाँले
सो उहाँहरूले हाम्रो लागि धेरै ठुलो योगदान दिनुभएको छ। उहाँहरूले भने जस्तै हिजो छाडी अस्ति दिन 10-15 दिन उहाँहरूलाई आराम गर्नै लागिरहेछ, गाह्रो भइरहेछ उहाँहरूको लागि।
पुरै बुझेन मैले।
म यहाँ बस्दाखेरि सुरुवातको दिनमा एक्लै, भोलिपल्ट दुख्ले तिख्ले गर्दा हामी यतिजना मानिसहरू जम्मा भएको छौँ। उहाँहरूको योगदान हामी यो बलिदान खेर जान दिन्नौँ भनेर जसरी अजय दा, हाम्रो अनुप दा, प्रशान्त दा, जसरी उहाँहरूले मलाई साथ दिनुभयो, उहाँहरूले गर्दा उहाँहरूलाई जोड्न पायौँ, उहाँहरूको अलिकति सहजता भए पनि हाम्रो मार्फत पनि दाईहरूले गर्दाखेरि उहाँहरूको पनि माग सम्बोधन भइदियो। यसरी नै हरेक नेपालीहरूले एकजुट भएर उहाँहरूलाई अहिले आराम गर्न दिने बेला छ, आराम गर्न दिउँ, तर उहाँहरूले देखेको सपनालाई चाहिँ आराम गर्न दिने होइन। उहाँहरूलाई भएको यो पेनलाई चाहिँ तपाईँहरूले यत्तिकै बिर्सिन दिनु भएन। त्यसको लागि खबरदारिता जनाउन त हामी अझै पनि बाटोमै छौँ पारदर्शिता सिसाको साथ, तर उहाँहरू सधैँ सधैँ यसरी बाटोमा आइराख्नु उहाँ हाम्रो सरकारको लागि पनि एकदमै नराम्रो कुरा हो र हामी नेपालीहरूको लागि पनि दायित्व र जिम्मेवारी उहाँहरूको लागि बोलिदिने नबोलिदिने गर्नुको लागि चाहिँ हाम्रो लागि लडिदिनु हुनुभएको मान्छेहरूलाई हामीले बिर्सिनु भएन। उहाँहरूलाई हरेक दिन यसरी बाटोमा ल्याउनुको सट्टा हामीले उहाँहरूको चाहिँ के हो भनेर आफ्नो आफ्नो हिसाबबाट पहल गरिदिनु पर्यो। पहिला सुरुमा त भ्रष्टाचार विरुद्धको थियो, तर यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा उहाँहरू घाइते हुनुभयो भनेपछि अहिलेको लागि हाम्रो प्राथमिकता घाइतेहरू हुनुहुन्छ। उहाँहरूको सम्पूर्ण माग सम्बोधन भइसकेपछि, मृतकको परिवारको सम्पूर्ण माग सम्बोधन भइसकेपछि अब अर्को फर्दर स्टेप उहाँहरूले पहिला देख्नु भएको सपना भ्रष्टाचार बिनाको नेपाल यो बनाउनको लागि पनि हामी अगाडि बढौँ। त्यसको लागि हामी निरन्तर न्याय सरकारलाई खबरदारिता गराउन आज 14 रात 15 दिन भइसकेको छ, अझै पनि हामी सडकमै छौँ। जबसम्म यो 10वटा हामीले माग गरेको बुँदा सरकारले एक एकवटा बुँदागत रूपमा जसरी काम गरिदिनुहुन्न तबसम्म यसरी नै छौँ। बल्ल नम्बर 1 को पहल अगाडि बढेको छ। उहाँहरूको अलिकति भए पनि यो दिनै पर्ने, उहाँहरूले माग्नुपर्ने कुरा होइन, यो उहाँहरूले पाउनुपर्ने कुरा हो। उहाँहरूले पाउनुपर्ने कुराको लागि हामी आवाज उठाउँदैछौँ। उहाँहरू आएर एकबद्धता जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद उहाँहरूको लागि पनि। अनि अबदेखि उहाँहरूलाई दुःख दिने होइन, सबैजनाले 11-15।